हुनुहुन्छ नि, सत्यको पक्षमा दुर्गा प्रसाई बोल्छ र पश्चिमाहरूले खाए, पश्चिमाहरूले खाए र तपाईहरुले यो देशमा अब डरलाग्दो भिडन्त गराउनु हुँदैछ।
सत्यको पक्षमा दुर्गा प्रसाई।
भारत र चाइनालाई यहाँ सेना ल्याएर दुईतिर एट्याक गरेपछि यो देशको हालत के हुन्छ, कस्तो खालको डिजाइनमा कस्ता कस्ता नपत्याउने मान्छेहरू छन् यहाँ। भोलि पर्सि म नाम, कति पैसा कहाँबाट आएको रहेछ, कुन कुन ठाउँबाट आएको रहेछ, त्यो सहित म पत्रकार सम्मेलन गरेर देखाइदिन्छु। यो कुरा तपाईँहरू क्लियर हुनुहोस्।
अर्को महत्त्वपूर्ण कुरा दुर्गा दाई, रवि लामिछाने जसरी जेलबाट निस्किनुभयो त्यो पत्र पछिल्लो समय कृत्य भनेर सामाजिक सञ्जालमा भाइरल भयो र अहिले पछिल्लो समयमा रवि लामिछाने र दीपक मनाङ्गेको निकै चर्चा छ। दीपक मनाङ्गे त नैतिकवान रहेछन्, रवि लामिछाने आफू मात्र भागेनन्, 30-32 हजार खुङ्खार कैदीहरूलाई पनि भगाए भनेर आरोप लागेको छ। यसमा के भन्नुहुन्छ दाई?
होइन, म त रविजीलाई त मैले पहिल्यैदेखि मानेको होइन, मान्छे नेता होइनन्, अर्काले लेखिदिएको समाचार प्राउन्टरमा पढेर पत्रकार भएको मान्छे। यो कुरा उहाँको श्रीमतीले सुन्दा पनि हुन्छ, सबैले सुन्दा हुन्छ है, सत्य होइन।
त्यो त सत्य नै हो।
अर्काले लेखिदिएको समाचार, अर्काले लेखिदिएको कथा स्क्रिप्ट प्राउन्टरमा पढेर ठुलो मान्छे भएको, नभए बुद्धि भएको मान्छे थियो भने नि आएर डाङडाङ जेल भत्काउँदा नि
हजुर, नभत्काउ भनेर रोक्नु पर्छ।
नभत्काउ, जेल नभत्काउ, म जान्न भन्नुपर्नेमा फुत्त हाम फालेर त्यो नि विश्व जितेर आएको क्रिकेटर जस्तो है, विश्व जितेर आएको क्रिकेटर जस्तो माथि चढेर हात हल्लाउँदै विश्व जितेको चङ्गेज खान जस्तो हात हल्लाउँदै देशको गृहमन्त्री पार्टीको अध्यक्ष भएको, अनि त्यो पार्टीको हालत के हुन्छ, अनि त्यो पार्टीमा कस्ता कार्यकर्ता छन्?
देशको गृहमन्त्री भइसकेको व्यक्ति दीपक मनाङ्गेलाई के भन्नुहुन्छ?
दीपक मनाङ्गे त धेरै जेन्युन मान्छे हो नि, रिडाउन मान्छे हुनु।
भागेनन् है,
कहाँबाट आउँछ? मै भए म भाग्दिनँ थिएँ,
बस्नुहुन्थ्यो भित्रै।
भित्रै बस्नु परेन। संविधान भनेको कानुन भनेको त कानुन हो नि त, मान्नुपर्छ नि त। अनि हामी कानुन मान्ने भन्ने, त्यही कानुनमा बस्ने, देश नेपाली भन्ने, अनि फुत्त चोरहरूको त चक्करमा लागेर भागेपछि रविजीको त रविजीलाई अध्यक्ष मान्नु, पार्टी सभापति मान्नु सकियो कुरो, त्यो पार्टी कामै लाग्दैन। यो कुरा बुझ्नु। र हामी एउटा कुरामा सक्सेस भएका छौँ। मैले जे भनेको थिएँ नि, पागल कुकुरलाई हानेर ढुङ्गाले हानेर खेदे जस्तो खेद्छन्, कट्टु पनि खेद्छन्, लगाएर लाउन भ्याउँदैनन् भनेको थिएँ, नेताले भ्याएनन्। यी तिनवटा नेता लखेट्नु थियो, लखेटियो, लखेटियो, तर अरूका घरमा आगो लगाउनु चाहिँ अपराधै हो क्या, अपराधै हो।
हजुर,
यसले गर्दाखेरि के हुन्छ भने भोलि अरू त्यो परिवार त सकियो नि त, शरणार्थी भयो नि त देशभित्रै।
15 दिन अगाडि
र यो जेन्जीले लगाएको आगो पनि होइन,
घुसपैठ भएको
यो घुसपेट भएको। यत्र यत्र नारी भएका मान्छे आएका थिए, कुरो बुझ्नु भएन।
5,000 6,000लाई रोजगारी दिएको भाटभटेनी पनि जल्यो दाइ दसैँको मुखमा।
अब त्यो भाटबटेनीमा हेर्नु नि त मिनबहादुर गुरुङको के गल्ती थियो?
तर मिनबहादुर गुरुङ त तपाईँको विरोधी हुन् नि,
अहिले मेरो विरोधी भए पनि नि त्यो भाटभटेनीमा आगो लगाएकोमा चाहिँ नि म त्यो गलत कुरा हो, मलाई विरोध गरौँ होइन, कुन मुडमा भन्नु।
त्यो कुरा आएछ। अस्ति एउटा स्ट्याटस पनि लेख्नुभयो, भाटभटेनीमा आगो लाग्नु निकै गलत कुरो हो, त्यो गर्नै हुँदैन थियो भनेर तपाईँले एउटा भावुक स्ट्याटस लेख्नुभयो।
मैले स्ट्याटस लेखेँ होइन, जेसुकै होस् नेपालीको छोरोको दुःख गरेका छन् गुरुङ दाईले, मैले भनेको म माया लाग्छ दाई हुन् है, मलाई सम्पत्ति कमाउनु भयो, दुःख छ, ऋण छ, धन छ, त्यो छ, तर त्यस्तो चिजमा आगो लगाइदिनुहुन्छ अनि कसले बनाउँछ यहाँ?
हजुर, त्यत्रो बेरोजगार भएर
फेरि एक ठाउँमा लगाइदिए त हुन्थ्यो नि, नेपालभरि हो जहीँ सबै ठाउँमा लगाइदिएको छ। अब उहाँ भाटभटेनी बिर्ताउन आगो लगाइदिएछन्, त्यहाँबाट हाम फाले मान्छे मेरामा उपचार गर्न गए, अब फेरिमा उपचार गर्नु पऱ्यो खुट्टा भाँचिएर। ल हेर्नुहोस् त
दसैँको मुखमा।
दसैँको मुखमा। अनि यो घरमा आगो लगाउने यो भाटभटेनी हो, यो तिनवटा नेतालाई निकाल्नु पर्ने थियो, निकाल्यौँ। त्यो चाहिँ उनीहरूकै पार्टीले पनि अब निकाल्नुपर्छ, उनीहरूकै पार्टीले पनि, हो कि होइन?
हजुर हजुर, नयाँ नेतृत्व आउनुपर्छ भन्ने दाइ।
मैले भनेको थिएँ नि, नयाँ नेतृत्व आउन्, कम्पिटिसन गरून्, देश बनाउन्, शुभकामना छ। मेरा मुद्दा त मेरा मुद्दा छँदैछन् नि। अहिले हिजो मैले रामेश्वर खनालकोमा गएको देखेको थिएँ, ती पुरानै त गयो नि, चन्द्र ढकाल अनि अरू मारवाडीहरू गएको थिए, हाम्रो त जम्मै डढो भनेर उनीहरूले नै पाउने राहत हुन्, गरिबीले त पाउँदैनन्, त्यो लघुवित्त पीडितले, सहकारी पीडितले पाउँदैन। मेरो मुद्दा त मैसँग छ। त्यसले गर्दाखेरि यो जुन काम भएको छ यो राम्रो भएन।
दुर्गा प्रसाई विधिको शासन मानेर अब पार्टी खोलेर चुनाव लडेर सरकारमा जाने, यसरी अराजक तरिकाबाट नजाने भनेर दृढ रूपमा बस्नु भएको हो।
होइन, हामीले आन्दोलन पनि दसैँ पछाडि सँगसँगै लाने भनेको थियो, पार्टी पनि खोल्ने, आन्दोलनलाई पनि सँगसँगै लाने भनेर हामी तयारी गर्दैथ्यौँ र पार्टी पनि खोल्दैछौँ होइन।
ए हजुर दाइ, हजुर
अब राजनीति गर्न आइसकेपछि राजनीति गर्नुपर्छ, तर जनताको सेवा। राजनीतिक भनेको देश विकासको लागि हुन्छ, जनताको सेवाको लागि हुन्छ। राजनीतिक भनेको भत्काउनलाई हुँदैन र अर्कालाई देश जिम्मा लाउनलाई हुँदैन। कुरो बुझ्नु भएन? जुन षड्यन्त्र बन्द कोठाभित्र जुन षड्यन्त्रहरू भइरहेछन् नि यो देशमा, हेर्दै जानुहोस्, यो षड्यन्त्र गर्नेलाई पनि नि घरमा आगो लगाउनु त बानी भयो नि, भयो होइन?
हजुर हो, हजुर, गलत भयो।
गलत होइन। यो षड्यन्त्र जुन गरेको छ नि बुझिसक्यो नि मान्छेले, कसको डिजाइनमा, कहाँबाट, कुन घरबाट कसरी मन्त्री छानिया छन्, के गरेका छन् भन्ने कुरो त आइसक्यो। अहिले किन कुरा गर्नु, हामी सबै पत्रकार सम्मेलन गरेर गरौँला होइन।
हजुर,
तर एउटा घरमा आगो लाग्नु भनेको नि कुखुरो हराउनु ठुलो कुरो होइन, स्याल पल्किनु ठुलो कुरो
सही। अन्तिममा दाइ, यो अहिले बनेको सरकारलाई तपाईँको शुभकामना, कसरी शुभकामना दिनुहुन्छ?
होइन। मैले त अहिले बनेको सरकारलाई म शुभकामना पनि दिन्न।
हजुर,
मैले सुशीला कार्कीहरू भनेको, ओम प्रकाश अर्यालहरू भनेको, यो टिमै भनेको यो देशमा शिक्षा र स्वास्थ्य हुनु हुँदैन भनेर गोविन्द केसी बोकेर हिँड्ने मान्छे हुन्। बुझ्नुभयो तपाईँले कुरो?
हो, हजुर
मेरो इङ्गित यो स्ट्याटस पनि त्यही हो।
हजुर
कुरो बुझ्नुभयो?
हजुर।
गोविन्द केसीलाई लिन इलामसम्म पुग्नु भएको थियो त्यतिखेर सुशीला कार्की, अहिलेको प्रधानमन्त्री।
ए,
कुरो बुझ्नुभयो कि भएन?
अनसन बस्दा क्षणमा?
अनसन बस्दाखेरि केदार भक्त माथि भएर उहाँ जानुभएको थियो। मैले त्यतिखेर भनेको थिएँ त, मैले कतिपल्ट भनेको छु उसमा कनकमुनि दीक्षित, केदार भक्त माछेमा, सुशीला कार्की, कल्याण श्रेष्ठ है, ओम प्रकाश अर्याल भनेको युरोपियन युनियनको फन्डिङमा डिजाइनमा चलेका हुन् भनेर मैले भनेको थिएँ नि, त्यतिखेर भनेको थिएँ होइन। आज त्यही आएको छ कुरा, आयो नि होइन, आयो होइन।
हजुर, आयो।
मैले केपी ओलीलाई, शेरबहादुरलाई, प्रचण्डलाई मात्रै भनेको थिएन नि, यिनीहरूलाई पनि मेरो कुरा त्यही हो।
कालिदास पनि सुध्रेका थिए, के थाहा सुध्रिन पनि सक्छन् कि?
होइन, यिनीहरू सुध्रेर अब सुध्रिँदै सुध्रिने विदेश जाने रोकिँदैन, गरिबको ऋण मिना हुँदैन।
सुध्रेर तपाईँको सबै माग पुरा गरिदिए भने
होइन, मेरो माग पुरा गर्न त दुर्गा भाइ आउनु पर्यो भनेर भन्नु पर्यो नि सुशीलाज्यूले, प्रधानमन्त्रीज्यूले।
फेरि समय छ, बोलाउनु भएर छलफल गर्नुभयो भने।
होइन, म त एकछिन, म त हिजो केपी ओली एकछिन, म त मेरो मागको लागि, मेरो एजेन्डाको लागि हिजो पनि केपी ओलीसँग लडेको,
हजुर, हो,
आज केपी ओलीको ठाउँमा अर्को आयो, जेल पनि बसेको, आज केपी ओलीको ठाउँमा अर्को आयो।
जेल पनि बस्नुभयो 6 महिना। के थाहा यो सरकारले तपाईँलाई बोलाएर वार्ता गरेर ल दुर्गाजी तपाईँको सबै माग हामी पुरा गरिदिन्छौँ।
होइन, गरिदियो भने, पुरा गरिदियो भने एकदमै म खुसी हुन्छु, तर देश चाहिँ पश्चिमाको रणभूमि बनाउन दिइँदैन।